मिटरे बोडी होइन, टोमाटो। आहा, टमाटर बडे मजेदार खिचिएछ नि। बोडी टमाटर ल्याइदिनु भएछ, धेरै धेरै धन्यवाद हाम्रो निनी कुकु सबैजनालाई। ल साथीहरू, हामीले चाहिँ भनेको थियौँ नि करेन्ट 2 PM पकाउनु भनेर, अब चाहिँ यसलाई पकाउन आँटेको छौँ। ल हाम्रो नुडल्सहरू चाहिँ अब फुक्लिनको लागि, उनीहरूको कपडा खोल्नको लागि रेडी भइसकेको छ है। नलजाउ ल।
यत्तिकै राख्छु ल।
हुन्छ। हेलो एभ्रिवान, नमस्कार। हजुरहरू सबैजनालाई स्वागत छ आजको यस भिडियोमा। अरू बेला चाहिँ म बिहान भिडियो स्टार्ट गरिरहेको हुन्थेँ भने आज चाहिँ मैले यति बेला साँझ कामबाट फर्किँदा भिडियो स्टार्ट गरेको छु। अहिले चाहिँ अलमोस्ट 6 बजिसक्यो होला। अनि अहिले चाहिँ म घर जाँदैछु। यहाँ आधी बाटोसम्म चाहिँ मेरो श्रीमानज्यूसँग आएको थिएँ। फेरि त्यो पर चाहिँ पानी परेर बाटो यति अप्ठ्यारो, यति अप्ठ्यारो, यति अप्ठ्यारो छ कि दुईजना लड्नुभन्दा त बरु हिँड्छु भनेर म चाहिँ यहाँदेखि सर्टकट बाटो आएको छु। आमामामामामा, बाइकदेखि आउने मान्छेहरू त अनि मभन्दा ढिलो पाइपुग्छ कि क्या हो। हेर, घर आउनु पाएको छैन, फोन चलाएर, फोन चलाएर, फोन चलाएर। अब नहेर न त के को उसले त।
खोलेको के?
हँ?
खोलेको के?
के?
खै कहाँको हो? शिक्षक आवश्यकता भनेर खोलेको के?
के आवश्यकता?
शिक्षक आवश्यकता भन्दै भ्याकेन्सी।
पुरा धमिलै देख्छ यता हेर्नु न हौ, कस्तो मधुरो देख्यो मेरो श्रीमान नै है। उहाँ पनि आइसक्नुभयो मलाई आधी बाटोमा छोडिराखेर। कहिलेकाहीँ तर हिँड्नु नि पर्छ, फेरि हिँडेन भने के हुन्छ थाहा छ?
म जस्तो मोटा हुन्छ नि।
ए पेट हेर्नु न, पेट खाँदा नि पेट लाग्छ, त्यही भएर म चाहिँ हिँड्छु। बच्चा बच्चीले भन्दा धेरै भन्दा धेरै मच्चा हराउने मेरो श्रीमानज्यूलाई मैले एउटा मच्चा ल्याइदिएको छु। धन्यवाद भन्नु पर्यो अब।
Thank you.
Welcome. मैले दुईवटा किनिदिइसकेँ, अस्ति उठाउँदै थियो, उठाउँदा उठाउँदै कहाँ राखेछ राखेछ।
है कहाँ राखिदेऊ त नि, यस्तो भयो त।
यस्तो कस्तो यस्तो उठाएर हेर्दै थियो।
कता कता राखिदिएपछि फेरि किनिदिनुपर्छ।
अबै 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 मैले लाउने हो र। स्पोर्टको मच्चा लाएर मेरो श्रीमानज्यू चाहिँ अब कुद्नुहुन्छ फिलिलिलिलिलिली।
बाइकमा।
एमे आज के के
बाइक पनि हो छ्या, कति बिग्रिन्छ बाइक पनि त।
आज के के ल्याएको छौँ यसो देखाइदिनु दिनु।
कस्तो झ्याउ लागिसक्यो मलाई त बाइक बिग्रिएको देखेर। पैसा कति गइसक्यो हौ बाइकले
जान्छ त नि।
बनाउँदा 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 त बेचिदिउँ जस्तो लागिसक्यो। ए यो ल्याएको त त्यो बाइक बेचिदियो भने ढुक्क हुन्छ होला कि।
2 PM 2 PM।
10 Piece वा टु फ्यामिली प्याकमा 1 पिस बिग मेलामाइन अरे।
अनि यहाँ चाहिँ मलाई हाम्रो माथिबाट मेरो माइजूले कोसेली ल्याइदिनु भएछ आज पनि।
करेन्ट त नल्याएको टु पिएमको।
छैन रहेछ नि त। के के छ त यसो देखाइदिउँ देखाइदिउँ। लेखको कोसेली, लेखको योभन्दा अलिक लेख्नै पर्छ नि त। अनि आउनुभएको रहेछ बहिनी बिरामी भएर। तर अब मिटरे बोडी होइन, टोमाटो। आहा, टमाटर बडे मजेदार खिचिएछ नि। बोडी टमाटर ल्याइदिनु भएछ, धेरै धेरै धन्यवाद हाम्रो निनी कुकु सबैजनालाई उहाँको तर्फबाट पनि। आजको हाम्रो मेन टार्गेट चाहिँ 2 PM, 2 PM। कस्तो अनुहारहरू पनि टल्किराखेको होला है। करेन्ट ल्याउनु भनेको पाइएन, अब यही पकाउने छौँ। ल साथीहरू, हामीले चाहिँ भनेको थियौँ नि करेन्ट 2 PM पकाउनु भनेर, अब चाहिँ यसलाई पकाउन आँटेको छौँ। आज यो मात्र होइन, योसँग अरू केही कुराहरू पनि मिक्स गर्न आँटेको छौँ, जुन चाहिँ यहाँ छ, यहाँ छ।
भने अब त्यो यसमा चाहिँ छेपी डढाउँछौँ, त्यसपछि पटाङ पुलुङ पटाङ पुलुङ के गर्दै पकाउँछौँ त देखिन्छ नै, हेर्नु होला है त। अनि यहाँ आज पकाउनमा चाहिँ बस्नुभएको छ मेरो श्रीमानज्यू। हाई।
आज कि सधैँ?
सधैँ त होइन,
खोइ उ ल्याउ न त,
म पकाउँछु भनेको उहाँ आफै पकाउनु हुने अरे, त्यही भएर मैले चाहिँ उहाँलाई जिम्मा दिइसकेको छु।
ल्याउ न यहाँ किच्याउनु खुकुरी।
के ल्याउनु? उयो प्लास्टिकमा किचाउनु न।
हुन्छ।
के गर्छ आमामा त आज पनि त्यस्तै। गाइसहरू दुध चाहिँ
हाम्रो दुधवाली आइसकेको छ। कसैलाई दुध चाहियो भने सम्पर्क गर्नुहोला, सम्पर्क नम्बर रहेको छ डट।
कुसुम राई।
अहिले फोन चलाउँदैन उसले, त्यही भएर। यहाँ चाहिँ ऊ छेपी रेडी हुँदैछ। पुरा अघि देखेको थियो नि भुइँमा कुट्दा चाहिँ कस्तो कालो कालो, तर त्यसको बोक्रा फाल्ने हो नि त, त्यही भएर भुइँमै कुट्दा नि राम्रै हुन्छ। यसो देखाइदिनु पर्यो।
गाउँघरतिर भुइँमै कुट्ने हो, हाम्रो सफा हुन्छ, सहरको जस्तो बाहिर चटक्कै भित्र पटक्कै होइन।
हे त्यो के को सहर र गाउँ, हे तेरिका, त्यो अब आफ्नो स्टाइल हुन्छ नि त, हामीले भनेर हुन्छ। जस्तो उनीहरूलाई आफूलाई कस्तो बनाउँदा आफूलाई कस्तो बनाउँदा आफूलाई मनपर्छ त्यस्तै बनाउने।
मेरो बोलेको कुरा म उस्तै गर्छ र त मलाई सोद्धा नि भन्नु मन लाग्दैन भन्छ कि।
नभन न, नभन नि त, नभन नभन नभन। एक दिन भान्से हुनुपर्छ कि यसरी रिसाएर
एक दिन भिडियोमा हेर त, म्याक्सिमम् भिडियोमा म छु भान्जे।
म बस्छु भन्दा किन नदिएको? अघि नै म पकाउँछु भन्दाखेरि चाहिँ पर्दैन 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 मै पकाउने हुन्छ। अनि अहिले चाहिँ किन झगडा त हाम्रो त सेकेन्ड सेकेन्डमा हुन्छ नि फेरि।
सेकेन्ड सेकेन्डमा त हुन्छ त। त्यो ल्याउ त,
के
बेसार ल्याउ न। कति न ट्याङ ट्याङ गर्नु पर्दैन अरे मलाई यहाँ।
यसरी गर्दा हुन्छ है?
जसरी भने आफ्नो आफ्नो तरिका हुन्छ।
पुरा मान्छे पर्खिने गरी ट्याङ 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 हेर्ने। अब सुन्नु ल, ऊ हेत्तेरिका
यस्तो यहाँ म मिठो पकाउन गइरहेको छु, ट्याङ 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 भन्छ हौ त्यसले त।
हेर्नु न, ऊ पकाउने मात्र हो, काम त सबै यता अराउने हो नि।
अराउँछ त नि, परो त गाइस।
अराउँछ त नि, पर्छ त। पकाउँछुको त नाम मात्रै हो। अनि अब मेरो चाहिँ यहाँ काम भनेको यो टमाटर काट्नुपर्ने हुन्छ। हामी यो पनि मिसाउन गइरहेका छौँ। अनि आलु पाक्दैछ पाक्दैछ, त्यस पछाडि यो लगाउँछौँ होला सायद। हाम्रो भान्से दाजुलाई थाहा छ के हो कसो भनेर। अनि यो मेन चाहिँ यो कति मन परेको होला। छ्या, जुन कुरा खानु हुँदैन भने त्यही कुरा मिठो लाग्छ नि त नि हामीलाई चाहिँ।
कसले भनेको खानु हुँदैन भनेर?
मैले पैसा सकिन्छ।
ए मेरो बुढी जागिरे छँदैछ, टेन्सनै छैन।
त्यही त, बुढाले कमाएर दिइहाल्छ। यो चाहिँ हामीले 50-50 मिलेर किनेको, उसले 100 रुपियाँ मैले 100 रुपियाँ, 200 रुपियाँको। ए आलु पाक्यो कि हो साथी? आलु त पाकेन होला
अनि पानी लगाएर यो लाउँदाखेरि अलिक नमिठो हुन्छ नि त।
नि। ओके, म त
It's my own recipe के, तिमी बाठी नगर, तिमी धेर बाठी नहो। तिम्रो रोटी हामीले नचाख्या होइन, चाखेकै हो।
हजुरले जे भन्नुहुन्छ म त्यही मान्न तयार छु आजको लागि।
एकछिनमा अहिले फेरि ए भन्छ।
त्यही त, के भन्छ हुन्छ। यसरी हामी जस्तो सेकेन्ड सेकेन्डमा झगडा चाहिँ नगर्नु होला। जो जति कपाल हुनुहुन्छ मिलेर बस्नु होला।
त हिले डाँडा पो पुग्छ है बेला बेला त। कुखुराहरू यता छन् किनभने यिनीहरू अठाउन सबैभन्दा नसक्ने ऊ हो नि।
उयो हट्यो नि
यो त भाग्दैन, यो त भाग्दैन, यो समात्न सकिन्छ कि नसक्ने त को पो छ। हाम्रो चाहिँ यो खोरको राम्रोसँग व्यवस्था भएको छैन कुखुराको चाहिँ। धानै पो निस्किसक्यो क्या हौ कुखुरा त।
अझै सानै चल्लाको आवाज छ बिचरा, कति भएर कति त भएको छैन। उता अर्को गर न अर्को। हेत्तेरिका अठ्याउनु नसक्ने मान्छेहरू किन हौ तम्सिएको।
अठ्याउन सक्ने मान्छेले गरिदिँदैन त, अब अन्तिममा काम लाग्ने नसक्ने त हो। ए हजुर, ल अब चाहिँ यो लगभग लगभग रेडी भइसकेको होला है।
यो चाहिँ हाम्रो न्यू रेसिपी हो ट्याक्क हाम्रो भन्दा पनि मेरो कन्सेप्ट हो गाइजहरू।
अब मिठो भएपछि त त्यही त भन्छ त, पकाएको चाहिँ सुरुमा मैले है साथीहरू, यो फर्सीको मुन्टासँग।
आलु मैले मिसाएको छु नि त, अझ अलिक एक्स्ट्रा मिठो हुन्छ होला।
खोइ बा नुन पो खराउने हो, चिन्ता पो लाग्छ म त। मिठो छ।
धेरैको श्रीमिन र मिठो हुन्छ भन्ने कुरा हुन्छ गाइस।
श्रीमान पो त।
किन?
ल हाम्रो नुडल्सहरू चाहिँ अब फुक्लिनको लागि, उनीहरूको कपडा खोल्नको लागि रेडी भइसकेको छ है। नलजाउ ल, लजाउनु हुँदैन है। डाइरेक्ट लाउने हो।
यत्तिकै राख्छु होला।
हुन्छ। हाम्रो करेन्ट विथ भेजिटेबल रेडी भयो।
खत्रै भयो जस्तो लाग्यो मलाई।
हेर्दा हेर्दा दामी छ नि। अब चाख्नै बाँकी छ हाम्रो भान्से सरले चाख्नै बाँकी छ। पन्युले पस्किनु न हौ।
अनि यसले पस्किँदा चाहिँ के फरक पर्यो? कति न हो।
मार्नु न हौ एकछिन, खाना खाने बेलामा नहेर्नु। कति साह्रो फोन हेर्नु भएको छोराछोरीले भन्दा धेरै।
अब मेरो पाला आएको, 40 वर्ष काटेपछि बुढेसकालले हेर्ने हो।
हेट, बुढेसकालमा आँखा छिटो कमजोर हुन्छ।
टिकटकमा भन्दैन नानी, 40 वर्ष काटेकोले हेर्ने हो मोबाइल भनेको।
ए।
यस्तै मात्रै कोस् मेरो छोरा बुहारीले।
भाउजू भुँडी दुख्छ होला हौ कान्छी। धेर नखाऊ न।
मेरो छोरा बुहारीले पकाएको मिठो भयो हौ।
लर्दै पकाएपछि नमिठो भए कस्तो हुन्छ त? लर्दै पकाएपछि नमिठो भए कस्तो हुन्छ त?
पकाउँदा नलरी पकाऊ है।
नलरी पकाउँदा पनि हुँदैन नि त।
यता फर्क, यता हेर भन्छ होला नि।
म त करेली नै मिठो लाग्यो।
म चाहिँ खिर भातै मिठो लाग्यो एकदम। एकदम म अलिक बलियो हुन्छ कि त?
यो टोपी त खासै मिठो भएन।
बलियो हुनु पर्यो नि मामा। ल साथीहरू, पकाउने काम एकजनाको भयो भने माझ्ने काम एकजनाको भयो। हामी त झगडा गरे पनि यसरी पो मिलेर काम गर्छौँ त भन्नु अरे क्या। अब चाहिँ खानपिन पनि सक्यो, अन्तिममा भनेको यही भाँडा माझ्नु हो। अब यो पनि एकैछिनमा सकिहाल्छ। अनि ल अब चाहिँ टन्न अघाइयो पनि, अब भिडियो पनि धेरै लामो बनाउनु हुँदैन, हेर्न झ्याउ हुन्छ। अहिलेसम्म जो जतिजनाले हेरिदिनु भयो हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अनि ढिलै भए पनि साउन 15 खिर भात, खिर भातै भन्छ होइन, खिर खाने दिनको नि धेरै धेरै शुभकामना। कसले खानुभयो? हामीले चाहिँ आज करेन्ट खायौँ। अनि फेरि पनि भोलिको भिडियोमा भेट्ने बाचाको साथ आजको भिडियो चाहिँ हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। बाई। आया।
ट्याग गरिदिएको नि।